प्रकाश राई एउटा शालीन व्यक्तित्व हुन् र विकासप्रेमी व्यक्तित्व हुन् र किसान, मजदुर, दलित, जनजाति सबैले चाहिँ धरान नगरले चाहिँ उहाँलाई मन पराउने एउटा शालीन व्यक्तित्व हुन्, जोसँग पनि उहाँ छिटै घुलमिल हुन सक्ने र जनताका दुःखहरूमा, दुःख सुखमा चाहिँ उहाँ साथ दिन सक्ने, दलितदेखि लगायतका चाहिँ व्यक्तित्वहरूसँगको उहाँ चाहिँ घुलमिल हुने, यहाँका चाहिँ मजदुर, किसान, मालिक, उद्योगी, व्यापारी, व्यवसाय गर्नेहरूसँगको उहाँ त्यही एउटा उहाँको चाहिँ एउटा घुलमिल हुने एउटा क्षमता छ र यहाँको विकास प्रेमी, मेन कुरा उहाँको विकास प्रेमी हुन्। यहाँको जनताको, धराने जनताको आवश्यकता अनुसार चाहिँ उहाँले आफ्नो चाहिँ विचार अगाडि सार्न सक्ने एउटा चाहिँ कर्मठ व्यक्तित्व हो र धरानी जनताले उहाँलाई चाहिँ मतदान गरेर उहाँलाई चाहिँ सूर्यमा मतदान दिएर जिताउनु पर्छ। त्यो जिताइसकेपछि उहाँले चाहिँ फेरि पनि यहाँ चाहिँ कम्युनिस्ट पार्टीको एउटा चाहिँ निरन्तर रूपमा चाहिँ चलाइरहेको स्थानीय तह हो, त्यसलाई चाहिँ यो जुन भिजन हो, एउटा कम्युनिस्ट पार्टीले सारेको भिजन हो, त्यो भिजनलाई चाहिँ एउटा चाहिँ निष्कर्षमा पुर्याउन, त्यो विकासलाई थप ऊर्जावान बनाउन चाहिँ प्रकाश राई नै आवश्यकता पर्छ र हामीले चाहिँ मत उहाँलाई दिनुपर्छ। खास गरी यहाँको विकास तपाईँ एउटा नेपालमा चाहिँ विकासको मोडेल हेर्न चाहिँ धेरै नगरपालिकाका मान्छेहरू चाहिँ धरान नगरमा आउँछन्। यहाँको विकास कसरी अगाडि बढिरहेको छ, यहाँ चाहिँ जनताको सहभागिता र नगरपालिकाको सहभागिताको मोडेल के हो भन्ने कुरा चाहिँ यहाँको कम्युनिस्ट पार्टीले स्थापना गरेको मोडेल हो। त्यो मोडेल चाहिँ अहिले अन्य नगरहरूमा पनि देखा परेको छ। तथापि पनि धरानमा एउटा चाहिँ सुन्दर नगरी बनाउनका निमित्त नेकपाले जुन एउटा भूमिका खेलेको छ, त्यो भूमिकालाई चाहिँ निरन्तर दिँदै अन्तिम रूप दिनको लागि यो एउटा चाहिँ स्मार्ट सिटी बनाउनका निमित्त चाहिँ हामीले चाहिँ नेकपालाई जिताउनु पर्छ। हामीले हेर्न सक्छौँ, हामीले चाहिँ एउटा तारा सुब्बाले जुन सारेको एउटा भिजन थियो, त्यो भिजनलाई हामीले चाहिँ पुरा गर्नका निमित्त पनि हामीले प्रकाश राईलाई विजय गराउनुपर्छ। त्यो प्रकाश राई नेकपाको भिजन हो। नेकपाले भिजन दिइसकेपछि त्यसको सही मूल्याङ्कन, सही चाहिँ दिशा निर्देश कसले गर्छ त भन्दाखेरि प्रकाश राईले गर्छ। र हामीलाई थाहा छ यहाँ धेरै युवाहरूको लागि खेलकुद ग्रामको कुरा प्रदेशबाट अगाडि सारेको छ। त्यसै गरी बाटाघाटा मदन भण्डारी राजमार्ग चाहिँ धरान छोएर अगाडि बढ्दैछ। अरू चाहिँ यहाँको पर्यटनलाई चाहिँ अगाडि बढाइरहेको छ। यहाँको चाहिँ धरान एउटा पर्यटनको लागि चाहिँ एउटा महत्त्वपूर्ण सहरको रूपमा छ। यो धरानदेखि भेटारसम्म चाहिँ केबल कार चलाउने कुरा अगाडि सरेको छ। पर्यटन कार्यालय प्रदेशबाटको पर्यटन कार्यालय चाहिँ धरानमा राख्ने कुरा गरिसकेको छ। त्यसले गर्दाखेरि यो नगरमा चाहिँ, यो उपमहानगरमा चाहिँ एउटा कम्युनिस्ट पार्टीको चाहिँ नेतृत्व छ। अहिले पनि चाहिँ बहुसङ्ख्यक चाहिँ प्रतिनिधिहरू चाहिँ कम्युनिस्ट पार्टीको छ र त्यसले गर्दा पनि फेरि पनि हामीले प्रकाश राईलाई त्यसको नेतृत्व गर्न, त्यसको ड्राइभिङ गर्न चाहिँ हामीले दिन सक्यौँ भने, हामीले दियौँ भने चाहिँ फेरि पनि हामी त्यो एउटा जुन भिजन हो तपाईँको प्रदेश सङ्घबाट ल्याएको एयरपोर्टको कुरा त्यति नै थाँती छ। एयरपोर्टलाई कसरी धरानको एयरपोर्ट निर्माण गर्ने लगायतका कुराहरूलाई चाहिँ हामीले सङ्घ, प्रदेश र स्थानीय तहको चाहिँ एउटा सम्मिश्रण, तपाईँको चाहिँ सङ्घमा नेकपाको सरकार छ, तपाईँ प्रदेशमा नेकपाको सरकार छ र यहाँ पनि नेकपाको सरकार छ। त्यसले गर्दाखेरि यसको चाहिँ एउटा चाहिँ सामञ्जस्यता ल्याउनका निमित्त सबैसँगको समन्वय गरेर आफ्नै सरकार, आफ्नै पार्टीको सरकारहरूसँग चाहिँ एउटा त्रिकोणात्मक भूमिका खेल्न चाहिँ यहाँ प्रकाश राईको चाहिँ आवश्यक छ। प्रकाश राईलाई हामीले त्यसरी जिताइसकेपछि उहाँले चाहिँ सङ्घ, प्रदेश र स्थानीयमा जनताको इच्छा र आकाङ्क्षा अनुसार चाहिँ उहाँले त्यो पुरा गर्ने हुनेछ। अब खास गरी दलितहरूको आन्दोलनमा नेकपाको महत्त्वपूर्ण भूमिका छ। वास्तवमा दलितहरूलाई पनि छुट्टै दलितहरूलाई पनि प्रतिनिधित्वको सवाल नेकपाले गरेको छ र खास गरी धरानमा त अझ दलितहरूको लागि छुट्टै बजेट छुट्याउने, वार्ड वार्डमा बजेट छुट्याउने र चाहिँ दलितहरूको चाहिँ पेसालाई आधुनिकीकरण गर्ने, पेसा यो नगरलाई चाहिँ छुवाछुत मुक्त नगर निर्माण गर्ने र नगरलाई चाहिँ वाडा वाडामा चाहिँ छुवाछुत मुक्त कसरी गराउन सकिन्छ भनेर त्यो अभियानहरू चलाउने कुरा, अनि यहाँको चाहिँ छुट्टै एउटा समन्वय समिति बनाएर, दलितहरूको समन्वय समिति बनाएर चाहिँ दलितहरूको मानवीय विकासमा दलितहरूको सिपलाई आधुनिकीकरण गर्ने, दलितहरूको पेसालाई चाहिँ आधुनिकीकरण गर्ने र दलितहरूलाई सब्सिडी दिएर चाहिँ अगाडि बढाउने काम नगरले गरेको छ। र प्रकाश राई आइसकेपछि उहाँले बोल्नु पनि भएको छ, चाहिँ एउटा चाहिँ छुवाछुत निगरानी केन्द्र स्थापना गर्ने, दलित सहायता डेस्क राखेर चाहिँ दलितहरूको सवालमा, दलितहरूको चाहिँ उत्थानको निम्ति, दलितहरूको सशक्तिकरणको निम्ति, दलितहरूको प्रतिनिधित्वको निम्ति, दलितहरूको चाहिँ शिक्षा स्वास्थ्यको निम्ति चाहिँ छुट्टै डेस्क तयार गरेर चाहिँ त्यसलाई अगाडि बढाउने कुरा भनिसक्नु भएको छ। अति विपन्न दलितहरूलाई, गरिब भएका दलितहरूलाई चाहिँ फेरि पनि स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन गरेर उहाँहरूको स्वास्थ्यलाई चाहिँ सुनिश्चित गर्ने, उहाँहरूको स्वास्थ्यलाई चाहिँ अगाडि बढाउने कुरा उहाँले बोलिसक्नु भएको छ। यो एउटा भिजनका साथ चाहिँ दलितहरूको कामलाई अगाडि बढाउनका निमित्त उहाँले आफ्नो योजनाहरू अगाडि सार्नु भएको छ। त्यसले गर्दा पनि हामी अझ चाहिँ प्रकाश राई चाहिँ दलित मैत्री, दलितहरूप्रति चाहिँ सकारात्मक धारणा भएको व्यक्तित्व भएको कारणले पनि हामीले प्रकाश राईलाई चाहिँ सूर्य चिन्हमा मतदान गरेर जिताउनु अति आवश्यक छ र हामीले जिताउनुपर्छ।